2077 साल जेठ 10 गते भइरहेको जुन नवराज वि क र उनका साथीहरू चाहिँ मर्ने त्यो घटना चाहिँ एउटा वैवाहिक सम्बन्धको कारणले गर्दाखेरि एउटा दलित समुदायको चाहिँ एउटा युवा नवराज वि क र अर्को समुदायको चाहिँ एउटा केटी भएको कारणले गर्दाखेरि एउटा विवाहको कारणले गर्दाखेरि त्यो घटना भएको छर्लङ्गै छ। तर हिजो चाहिँ जुन भएको कुरा जातीय कसुर चाहिँ यो छैन भन्ने कुरा गरेको छ, यो अदालतको निर्णयमा तपाईँहरू कसरी लिनुहुन्छ?
अदालतको निर्णयमा त हामीले अघि नै भनिसक्यौँ, अदालतका न्यायाधीशहरूले यी न्यायाधीश भनेको दलितको घाँटी निचोर्ने अनि दलितको चाहिँ एउटा चाहिँ आत्मसम्मानलाई बुटले कुल्चिने त्यो मानसिकताबाट, त्यो मनुवादी मानसिकताबाट के अरे प्रस्फुटित भएका न्यायाधीशहरूले चाहिँ हाम्रो पक्षमा चाहिँ तपाईँको न्याय दिँदै दिँदैनन् भन्ने कुरामा त हामी पहिले नै चाहिँ यस कुरामा हामी ग्यारेन्टी थियौँ। अब यो उनीहरूले चाहिँ पैसा भित्रैभित्र चाहिँ तपाईँको लाखौँ करोडौँ पैसा खाएर चाहिँ तपाईँको यो मुद्दालाई चाहिँ अलिकति फितलो बनाउने अनि जातीय कसुरबाट, जातीय छुवाछुतबाट चाहिँ जन्मेको घटनालाई चाहिँ तपाईँको तोडमोड गरेर यसलाई चाहिँ तपाईँको के गर्ने भन्दाखेरि एउटा मार्केटमा चाहिँ तपाईँको दलितहरूलाई चाहिँ तपाईँको भ्याल्यु नदिने एउटा चाहिँ प्रवृत्ति हो।
यसमा चाहिँ प्रभाव के छ? राजनीतिक प्रभाव होला कि आर्थिक चाहिँ यसमा भित्र चाहिँ हुनको कारण के लाग्छ तपाईँहरूलाई?
यसको मुख्य प्रभाव भनेको राजनीतिक नै हो। राजनीतिक आर्थिक प्रभाव सँगसँगै दलितहरूलाई मान्छे नसोच्ने, दलितहरूलाई जहिले पनि चाहिँ तपाईँको सताइनु पर्ने, शोषण र अत्याचार गरिनुपर्ने जुन एउटा मनुवादी मानसिकता छ, त्यो मनुवादी मानसिकताको चाहिँ त्यो जात व्यवस्थाको उपज हो भन्न चाहन्छु म यो।
अनि तपाईँहरू चाहिँ यहाँ आन्दोलनमा आउँदै गर्दाखेरि दलित अधिकार कर्मीहरू त थुप्रै हुनुहुन्थ्यो, तर आज चाहिँ केही सीमित युवाहरू मात्रै हामीले देखिरहेका छौँ। यसमा चाहिँ तपाईँ अन्य दलित साथीहरू चाहिँ तपाईँहरूलाई प्रतिक्रिया नदिएको हो कि अथवा वास्तै नगरेको हो कि के हो? तपाईँहरूले चाहिँ एकता गर्न सक्नु भएन कि?
अब पहिलो कुरो पत्रकार साथीहरूले के बुझ्नु पर्यो भन्दाखेरि दलित 60 लाख दलित समुदायको चाहिँ जनसङ्ख्या एउटै गाउँमा चाहिँ एउटै जिल्लामा चाहिँ ओकटेको छैन, छरिएको जनसङ्ख्या, कोही पूर्वमा हुनुहुन्छ, कोही पश्चिममा हुनुहुन्छ, कोही चाहिँ ट्राफिक जाममा हुनुहुन्छ, कोही चाहिँ हाम्रो चाहिँ गोलमेचबाट साथीहरू सरहरू आइराख्नु भएको छ। बिस्तारै यो आउने क्रम सङ्घर्ष अगाडि गर्दै गर्दा बिस्तारै चाहिँ तपाईँको मुक्तिको लागि, सङ्घर्षको लागि साथीहरूले बुझ्नुहुन्छ, हामीसँग आउनुहुन्छ भन्ने हाम्रो विश्वास छ। तर उहाँहरूले चाहिँ यो गलत, यो चाहिँ तपाईँको निर्णय सही भयो भनेर भन्ने नैतिक अधिकार पनि छैन, त्यो गलत हो, त्यो चाहिँ होइन।
अनि उहाँहरूलाई चाहिँ के भएको रहेछ भने अब चाहिँ उहाँहरूलाई चाहिँ जन्म ऊ चाहिँ सजाय हुने, जन्मकैद चाहिँ सजाय हुने भयो, तर चाहिँ जातीय कसुरबाट चाहिँ वञ्चित गरियो भन्ने कुरा चाहिँ त्यो जातीय कुरालाई जोड्दै जोडेन कि मेन कुरा चाहिँ त्यही छ, तर त्यसैलाई हटाएर जन्मकैद मात्रै गरेको छ।
अब
यसलाई चाहिँ अब तपाईँहरू दलितहरूको चाहिँ एक्सन के हुने हो अब?
तपाईँहरूको प्रश्नको आशय के बुझेँ मैले भन्दा त्यो 25 जनालाई 24 जनालाई जेलमा जन्मकैद गरेकै छ त तिमीहरू किन कराउनु पर्यो भन्न खोजेको हो नि, होइन?
त्यो अलिकति फर्किनु भयो, तर यसको निर्णयमा तपाईँहरूको चाहिँ एक्सन के हो भन्दा
यसको एक्सन भनेको हेर्नुहोस्, अब हाम्रो चाहिँ दलितको लागि दलित अभियन्ता संयोजकज्यू उच्च अदालतको गेटमा चाहिँ टाँसिएर गेटमाथि चढेर चाहिँ गोली ठोक, मलाई न्याय दिँदैनस् भने गोली ठोक भनेर जुन सङ्घर्ष गर्नुभएको छ नि, त्यो कुरा चाहिँ यो समाजले बुझ्नु पर्यो क्या, कि हामीलाई गोली ठोक्नु पर्यो कि न्याय दिनु पर्यो। हामी सडकबाट हुन्छ, अहिले हाम्रो हैसियत भनेको सडकमा हो, सडकबाट हामीले चाहिँ तपाईँको निरन्तर सङ्घर्ष गरिरहनेछौँ। यदि राज्यले हामीमाथि दमनै गर्छ, शोषणै गर्छ भने तपाईँको 2052 सालबाट चलेको जनयुद्धको झल्को अब दलितहरूले दिनेवाला छन्।
तपाईँहरू जुन यो निर्णय भएको छ, यो फैसला भएको छ, यसलाई पल्टाएर छाड्नुहुन्छ?
यसलाई पल्टाउने होइन, यसलाई पल्टाउने मात्र होइन, यहाँ त तपाईँको के प्रश्न गर्न सकिन्छ भन्दाखेरि उच्च अदालत के अरे सर्वोच्च अदालतमा जान सकिन्छ नि, किन ट्याउँ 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 कराछन् भन्ने यहाँ कमेन्ट मैले सुनिरहेको छु। के हो भन्दाखेरि न्यायाधीशहरू चाहिँ तपाईँको दलितहरूप्रतिको भावना के तपाईँको घाम जस्तै छर्लङ्ग पानी जस्तै सङ्लो चाहिँ मुद्दा, जातीय विभेदको चाहिँ गर्भबाट उत्पत्ति भएको मुद्दालाई यो जातीय कसुर हुँदै होइन भन्नु भनेको त तपाईँको कति निर्लज्ज कुरा हो। एउटा सानो बच्चाले पनि जातीय घटना हो भनेर भन्न सक्छ भने यो न्यायको कुरा, निरूपणको कुरा हामी छोडिदिउँ। यसको विरुद्धमा चाहिँ जस्तो सुकै सङ्घर्ष गर्न तयार हुन्छौँ, हामी चाहिँ हरदम तयार हुन्छौँ।
नेपालको हेर्दाखेरि पछिल्लो प्रविधि हेर्दाखेरि दलित समुदायहरू यति पछाडि पर्नु परिरहेको छ, अथवा भनौँ चाहिँ अदालत लगायतका विभिन्न न्यायको सवालमा पनि दलितहरूले चाहिँ न्याय पाउन सकेका छैनन्। अब नेपालका सम्पूर्ण दलितहरूले चाहिँ के गर्नु पर्ला यसको आफ्नो न्यायको लागि?
तपाईँले भनि नै सक्नुभयो भूमिकामा कि दलितहरू न राजनीतिमा छन्, न कुनै चाहिँ तपाईँको उच्च अवधामा छन्, न कुनै एउटा हाई चाहिँ पोस्टमा छन्, निर्णायक अधिकारमा कतै पनि छैनन्। अब यसको लागि र सँगसँगै चाहिँ दिनौँ सामाजिक रूपमा चाहिँ जातीय घटनाहरू घटिरहेका छन् भने यसलाई, यो जातीय घटनालाई नेपालबाट जातीय छुवाछुतको प्रथालाई उन्मूलन गर्नको लागि हामी चाहिँ कलम पनि चलाउन तयार छौँ, हतियार पनि चलाउन तयार छौँ। एउटा दलितहरूको क्रान्ति चाहिँ अवश्य यो देशमा हुन्छ भन्दै म चाहिँ यति नै राख्न चाहन्छु।
हिजो सुर्खेत उच्च अदालतले जुन चाहिँ जातीय कसुरमा यो मुद्दा छैन भनेर चाहिँ निर्णय गरेको छ, यो निर्णय चाहिँ के जायज हो त?
यो जायज छैन। जुन सोमाकान्त मैनाली र मार्तिक प्रसाद भण्डारीले कालो कोट लाएर, उसको कोट पनि कालो, मन पनि कालो, दलितलाई हेर्नुपर्ने दृष्टिकोण कस्तो देखियो भन्दाखेरि यिनको मन पनि कालो, दलितलाई हेर्ने निच देखाएको कारणले गर्दाखेरि तपाईँहरूले गुगलमा पनि सर्च गर्दाखेरि सोती घटना नवराज हत्याकाण्डको तपाईँले नेटमा सर्च गर्नु पर्यो भने गुगलले पनि भन्छ कि यी जातीय हिंसा गरेर मारेको हो भनेर भन्छ। यी कालो कोटले उल्टो गरेर यिनीहरूले जो फैसला गरे त्यो घोर भर्सना गर्दछु म।
उनीहरूको चस्मा दोषी हो कि आँखा दोषी हो?
यिनको आँखा जोशी हो, मन पापी। यी कालो कोट लगाएर अब दलितहरू अब 60 लाख दलितहरू एकजुट हुँदैछन्, तिनको अब घरमा घरमा गएर यिनको कालो कोट लगाएर च्यातेर तिनीहरूको दाँत साँत भत्किने अवस्था आइसकेको छ। अब त्यो परिस्थितिको निर्माण हुँदै गर्दा यिनलाई ठोक्नुपर्छ। अब यी नठोकेसम्म यिनीहरू तह लाग्नेवाला छैनन्।
जुन दलितहरूको यो समस्या छ न्यायिक सवालमा चाहिँ पनि एकदमै पछाडि पर्नु भएको छ। हरेक ठाउँमा हेर्ने हो भने अझै पनि दलितहरू चाहिँ अवस्था गम्भीर छ। यो अवस्था राज्यको संरचना अनुसार होला कि के हो समस्या चाहिँ, यसमा के छ?
यो राज्यको संरक्षण अनुसारकै हो। अब जहाँ दलितहरूको पहुँच छैन, मान्छेमा जान सकेका छैनन्, ती जम्मै त्यो बाहुन क्षेत्रहरू मात्र माथि भएको कारणले गर्दाखेरि दलितलाई हेपेर चेपेर तिनीहरूले हामी न्याय पाएका छैनौँ। अब हामी 60 लाख दलित एकजुट भएर तिनको गर्दन समातेर हान्नु पर्ने अवस्था देखिएको छ। जबसम्म हामी 60 लाख दलित एक हुँदैनौँ तबसम्म न्याय हामी पाउन सक्दैनौँ, सम्भव छैन त्यो।
यो जातीय विभेदका आधारमा चाहिँ हिंसात्मक रूपले आन्दोलन गरे मात्रै यो समस्या समाधान होला जस्तो लाग्छ तपाईँहरूलाई?
अब हिंसात्मक नगएसम्म हुनेवाला छैन। यिनीहरूले अब 60 लाख दलितले अब के गर्छन्, यी मागेर खाने हुन् भन्ने सम्झिएको कारणले गर्दाखेरि अब दलितहरू अब त्यस्तो पहिलाको जस्तो अब भिख मागेर खाने अवस्था छैन। अब आफ्नै खुट्टामा उभिएर अब दिने बेला भयो। अब
अबको आन्दोलन त त्यसरी हुन्छ भन्ने लाग्दैन, किनभने अहिले चाहिँ विभिन्न प्रशासनहरू छन्, तपाईँहरूले कानुनी रूपमा, तपाईँहरूले चाहिँ आधिकारिक रूपमा चाहिँ कुराहरू, तपाईँहरू चाहिँ सबै दलितहरू चाहिँ एक ठाउँमा उठेर तपाईँहरू चाहिँ शान्तिपूर्ण ढङ्गले पनि त आन्दोलन गर्न सक्नुहुन्छ त।
हो, शान्तिपूर्ण पहिलो चरण हाम्रो शान्तिपूर्ण हुन्छ। शान्तिपूर्ण भएन भने कतिखेर कुन टाइममा हुन्छ हामी जे गर्न पनि अवस्था छ। हामी त्यो अवस्थामा हामी क्यापेबिलिटी छौँ, हामी तालिम प्राप्त पनि छौँ। ठोक्ने परिस्थितिको निर्माण भयो भने हामी ठोक्नु पनि पर्छ। अब यिनीहरूलाई नठोकेसम्म सम्भावना हुनेवाला छैन।
अब फेरि अर्को कुरा तपाईँहरूलाई पनि आरोप छ, तपाईँहरूलाई आरोप के रहेको छ भने तपाईँहरू पनि एकता हुन सकेन, फरक फरक हिजो चाहिँ आन्दोलन गर्नेहरू चाहिँ आज फरक तरिकाले आफ्नो तरिकाले लाग्नु भएको छ, खगेन्द्र सुनार एक ठाउँबाट लाग्नु भएको छ भन्ने कुराहरू आइरहेको छ, यसमा तपाईँहरूको के छ?
अब अर्को यस्तो छ, अब फरक फरक पाटो भनेको हाम्रो काम गर्न सजिलो होस् भन्ने हिसाबले परेको अवस्थामा 84मा सबै एकजुट हुनेछन्। यो काम गर्न सजिलो होस् भन्ने हिसाबले हाम्रो ठाउँ ठाउँमा अर्को गोलमेल अग्रम वर्णन भन्ने छ। हाम्रो धेरै विभागहरू थाहा छैन, त्यो निचोड चाहिँ एउटै हो। फेरि यी एउटै हो, उनीहरूको काम गर्ने दलितको मुद्दा अनुसारै हो। जो खगेन्द्र भाइले गरेको पनि दलितको मुद्दाको लागि हो। सबैको निचोड चाहिँ यो दलित कसरी मुक्ति गर्न पाउन सकिन्छ भन्ने हिसाबले हो है।
तर फिजिएर जाँदाखेरि चाहिँ त्यो पानीले चाहिँ हामीलाई जति जोड दिन सक्छ उसँग पावर हुन्छ, त्यो हुँदैन नि त।
अनि जति मानव 5 औँला छुटेर गयो त्यो पावर हुँदैन, एक मुठी पायो भने पावर हुन्छ। तर हामीले यो काम गर्न सजिलो होस् र परेको खण्डमा हामी एकजुट भएर ठोक्ने अवस्था परिस्थितिको निर्माण हुँदैछ।
तपाईँले 84 पनि कुरा जोड्नुभयो, हामीले क्वेसन गर्दै गर्दाखेरि 84 के हो भने दलित चाहिँ छुट्टै तरिकाले आउन उदाउने हो त?
अब यस्तो छ, 84मा हामी दलितहरू एकजुट हुने निर्माणहरू हामी गाउँ गाउँ टोल टोलमा गएर अब एकजुट हुनुपर्छ भन्ने हामीले सोचिरहेका छौँ, गरिरहेका छौँ हामी।
त्यसमा को लागि त तपाईँहरूको बाहुल्यता पनि हुनु पर्यो होइन, किनकि फिजिएर बसेको ठाउँबाट त तपाईँहरूले चाहिँ उठे पनि जित्न नसक्ने अवस्था पनि होला नि।
यस्तो छ नि, हाम्रो कर्णाली प्रदेशमा सबभन्दा बाहुल्यता दलितको बाहुल्यता बढी छ। त्यो भेगबाट हेरौँ, बाँके बर्दिया सबै ठाउँमा फैलिएर बसेको छ दलितहरू। तैपनि अब दलितहरू 60 लाख दलितले मात्रै एक ठाउँमा भोट हाल्यो भने पुग्छ, धेरै हाल्नुपर्छ। सत्तालाई ओल्टाउनु पल्टाउनु गर्ने क्षमता चाहिँ हैसियत चाहिँ छ।